के आज चाहिँ हामी च्याप्टर 19 मा रहेका छौँ र 19 मा रहेको छ योरी। योरी भनेको चाहिँ के त खाना भइहाल्यो। योरी भनेको चाहिँ खाना है त। सो आजको भिडियोमा रहेर चाहिँ जति पनि यो 19 मा रहेका मिनिङहरू छन् सबै च्याप्टर वाइज मिनिङहरू रहेको छ। यसको बारेमा टोटल्ली क्लियरिफाई हुने कोसिस गर्नेछौँ। सो हजुर पनि क्लियर हुनुहोला, then मजाले नोट गरेर राम्रोसँग पढ्नुहोला। र हजुर च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने हजुरले च्यानललाई चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुनेछ है त। भिडियोलाई राम्रोसँग अन्तिमसम्म हेर्नुहोला अनि त्यसपछि पनि केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। सो बिना टाइम वेस्ट अब भिडियोतिर नै अगाडि बढौँ। र फर्स्टमा भएको यौरी भनेको चाहिँ खाना भइहाल्यो। यौरी भनेको खाना, अनि शिक्षा भन्यो भने पनि खाना हुन्छ, शिक्षा भन्यो भने नि खाना हुन्छ, अनि उम्सिक भन्यो भने पनि खाना हुन्छ है त। अब यो नोट गरिहाल्नु होला, यौरी, शिक्षा, उम्सिक, ओके सबै है त। ल अब फर्स्टमा रहेको छ इरिनबुन। इरिनबुन भनेको चाहिँ दुईजनाको लागि भाग, दुईजनाको लागि भन्ने हुन्छ। इनबुन भनेको चाहिँ जनाको लागि भन्ने हुन्छ र इनबुन है त, यो चाहिँ इनबुन भनेको चाहिँ दुईजनाको लागि, इरिनबुन भनेको एकजनाको लागि है। सो इनबुन भनेको चाहिँ दुईजनाको लागि। अनि त्यसपछि अर्को छ खान्जाङ। खान्जाङ भनेको चाहिँ के त सोया सस। खान्जाङ भनेको चाहिँ सोयाको सस है त। खान्जाङ भनेको चाहिँ के को, सोयाको सस, ओके। ल अब त्यसपछि अर्को छ खाम्सा हान्दानन। खाम्सा हान्दानन भनेको चाहिँ के त धन्यवाद दिने। खाम्सा हान्दानन, खाम्सा हान्दानन, खाम्सा हाम्निदा भनेको चाहिँ के त धन्यवाद दिनु हो खास। खाम्सा हाम्निदा अथवा खाम्सा हादा भनेको चाहिँ धन्यवाद दिनु। सो अब खाम्सा हान्दानन भन्यो भने चाहिँ धन्यवाद दिने भन्ने भयो है त। ल त्यसपछि अर्को छ खङ्गाङ। खङ्गाङ भनेको चाहिँ स्वास्थ्य भइहाल्यो। खङ्गाङ भनेको स्वास्थ्य। अनि खरान, खरान भनेको चाहिँ अन्डा, खरान भनेको चाहिँ अन्डा। अनि थालग्याल, थालग्याल भनेको पनि अन्डा है त। थालग्याल, थालग्याल भनेको नि अन्डा। खेरान थालग्याल, खरान थालग्याल भनेको चाहिँ के त दुइटै अन्डा हो है। सो त्यसपछि अर्को छ खरान छिदान। खरान छिदान भनेको चाहिँ पातलो गरेर पकाइएको अन्डा भन्ने बुझिन्छ। खरान छिदान, छिदान, ओके। खरान छिदान भनेको चाहिँ पातलो गरेर चाहिँ पकाइएको अन्डा। सो अनि त्यसपछि अर्को छ खरानुल साम्दा। खरानुल साम्दा भनेको चाहिँ अन्डालाई उमाल्नु। साम्दा भनेको उमाल्नु, खरान भनेको चाहिँ अन्डा। सो खरानुल साम्दा भनेको चाहिँ अन्डा उमाल्नु, ओके। ल त्यसपछि अर्को छ खोगी भनेको चाहिँ मासु भइहाल्यो। सेङ्सन भनेको चाहिँ के त माछा, ओके। अनि त्यसपछि मुलखोगी पनि भन्छ है त। अर्को मुलखोगी भन्यो भने पनि माछा नै हुन्छ। सो मुलखोगी, सेङ्सन अनि खोगी, खोगी मासु, सेङ्सन माछा र मुलखोगी भन्यो भने पनि माछा नै हुन्छ। र त्यसपछि अर्को छ खोसो आधा भनेको चाहिँ मिठो गन्ध आउनु, ओके। खोसो आधा, खोसो आधा भनेको चाहिँ मिठो गन्ध आउनु, खोसो आधा भनेको मिठो गन्ध आउनु। अनि खोसु, खोसु भनेको चाहिँ के त धनियाँ है। खोसु, खोसु भनेको चाहिँ के त धनियाँ। अनि त्यसपछि अर्को छ खोसुचारू, खोछुत खारू है। खोछुत खारू भनेको चाहिँ धुलो, खुर्सानीको धुलो, खोछुत खारू। खोसु भनेको खुर्सानी, खोसु भनेको धनियाँ, अनि खोछुत खारो भन्ने चाहिँ के त खोछुत खारू, खोछुत खारू भनेको चाहिँ खुर्सानीको धुलो है त। अनि त्यसपछि अर्को छ ख्वाइल भनेको फलफुल भइहाल्यो। सादा भनेको चाहिँ किन्नु भयो। र अर्को यस्तो सादा आयो भने चाहिँ सस्तो हुनु, प्याकिङ गर्नु भन्ने बुझिन्छ, यो ख्याल गर्नु होला। सो सादा र सादा एउटै हो, तर उच्चारण एउटा तर अर्थ चाहिँ फरक हुन्छ, मिनिङहरू छुट्टै हुने गर्छ। सो ख्वाइल भनेको फलफुल, सादा भनेको किन्नु, ख्वाइरुल सादा भनेको चाहिँ के त फलफुल किन्नु भइहाल्यो। अनि त्यसपछि अर्को छ ख्वाल्याङसङ। ख्वाल्याङसङ भनेको चाहिँ के त ख्वाल्याङसङ भनेको चाहिँ सम्बन्ध है त, सम्बन्धता। ख्वाल्याङसङ, ख्वाल्याङसङ भनेको चाहिँ सम्बन्धता। अनि त्यसपछि खुसङ्गुरो, खुसङ्गुरो भनेको चाहिँ के त सङ्गठित रूपमा अथवा समावेश भएको, समावेश भएको खुसङ्गुरो, खुसङ्गुरो भनेको समावेश भएको अथवा सङ्गठित रूपमा है त। अनि खुङमुरे फुल्लिदा, खुङमुरे फुल्लिदा भनेको चाहिँ झोलमा भिजाउनु है त। खुक भनेको सुप हो, मूल भनेको पानी भइहाल्यो, झोल नै हो त्यो। खुङमुल भनेको पनि झोल नै हो। खुङमुरे फुल्लिदा, खुङमुरे फुल्लिदा भनेको चाहिँ झोलमा भिजाउनु। अनि खुप्ता, खुप्ता भनेको चाहिँ पोल्नु है त, पोल्नु, आगोमा पोल्नु, ग्रिल गर्नु भन्ने बुझिन्छ। खुप्ता, खुप्ता भनेको चाहिँ पोल्नु है। ल त्यसपछि अर्को छ खन्यु हादा। खन्यु हादा भनेको चाहिँ के त सल्लाह दिनु, सुझाव दिनु। खन्यु हादा, खन्यु हादा भनेको चाहिँ सुझाव सल्लाह दिनु है, खन्यु हादा भनेको। अनि खिउन भनेको चाहिँ शक्ति, जाँगर, ऊर्जा होइन। खिउन, खिउन भनेको चाहिँ के त शक्ति, जाँगर अनि ऊर्जा। खिउनी अप्ता भनेको चाहिँ तागत नहुनु अथवा शक्ति नहुनु भन्ने बुझिन्छ। खिउनी अप्ता, खिउनी अप्ता भनेको चाहिँ शक्ति नहुनु अथवा तागत नहुनु है त। अब त्यसपछि खिम, खिम भन्यो भने चाहिँ समुद्री साग अथवा समुद्री लेउको परिकार। खिम, खिम भनेको चाहिँ समुद्रको साग अथवा समुद्री लेउको परिकार। काक्ता, काक्ता भनेको चाहिँ काट्नु, घटाउनु, तास्नु, खुर्कनु हैन। काक्ता भनेको काट्नु, घटाउनु, तास्नु, खुर्कनु है। सो त्यसपछि अर्को छ कुरिदा। कुरिदा भनेको चाहिँ उमाल्नु भइहाल्यो। यसको कुल्था पनि आउँछ डाइरेक्ट, कुल्था भन्यो भने उमाल्नु भइहाल्यो। अनि यसमा चाहिँ के त कुरिदा, कुरिदा भनेको चाहिँ उमाल्नु है त। अनि कुरिन, कुरिन भनेको उम्लिएको, उम्लिएको, कुरिन, कुरिन भनेको चाहिँ के त उम्लिएको है त। कुरिदा उमाल्नु, कुरिन उम्लिएको। अनि त्यसपछि नाछुसिन, नाछुसिन भनेको चाहिँ के त जन्म दिनुभएको, नाथा भनेको जन्म दिनुहुन्छ, नाथा जन्माउनु, जन्म दिनु हैन। अनि त्यसपछि यसमा चाहिँ के त नाछुसिन, नाछुसिन भनेको चाहिँ जन्म दिनुभएको है त। ल अब नथा भनेको चाहिँ भित्र राख्नु भन्ने बुझिन्छ। नथा राख्नु त राख्नु, भित्र राख्नु, अनि थप्नु पनि बुझिन्छ। नथा भनेको चाहिँ भित्र राख्नु। अनि त्यसपछि तपाईलाई यसमा झुक्काउन सक्छ, नोथा आयो भने चाहिँ माथि राख्नु, बाहिर राख्नु भन्ने बुझिन्छ। नथा भनेको भित्र राख्नु, नोथा भनेको चाहिँ बाहिर राख्नु है त। ल अब थानिदा भनेको जाने आउने गर्नु भइहाल्यो। थानिदा, थानिदा भनेको चाहिँ जाने आउने गर्नु, आवत जावत गर्नु। ल अब त्यसपछि अर्को छ थाल्दा। थाल्दा भनेको चाहिँ गुलियो हुनु है त। थाल्दा भनेको चाहिँ गुलियो हुनु। अनि यसमा थाल मात्र आयो भने के भयो त चन्द्रमा महिना हैन। सो थाल मात्रै आयो भने चाहिँ चन्द्रमा अथवा महिना। त्यसपछि अर्को छ थाक खोगी। थाक भनेको कुखुरा, खोगी भनेको मासु, थाक खोगी भनेको चाहिँ के त कुखुराको मासु है। थाक खोगी, थाक खोगी भनेको चाहिँ कुखुराको मासु। अनि थाक ग्वा हाम्के, थाक ग्वा हाम्के भनेको चाहिँ कुखुरा सँगसँगै अथवा कुखुरासँगै भन्ने बुझिन्छ। थाक ग्वा हाम्के भनेको चाहिँ कुखुरासँगै है त। ल थाङ्गुन, थाङ्गुन भनेको चाहिँ गाजर भइ नै हाल्यो। थाङ्गुन भनेको गाजर। थेदा भनेको चाहिँ छुनु अथवा स्पर्श गर्नु। थेदा, थेदा भनेको चाहिँ छुनु अथवा स्पर्श गर्नु। तर यस्तो थेदा आयो भने चाहिँ पोल्नु भन्ने बुझिन्छ है त, यस्तो थेदा आयो भने। ओके, नोट गर्नु होला। र त्यसपछि अर्को छ थक्ताम भनेको चाहिँ आशीर्वाद भइहाल्यो। थक्ताम, थक्ताम भनेको चाहिँ के त आशीर्वाद, थक्ताम। ओके, ल अब थपको सुहान, थपको सुफान है। थपको सुफान भनेको चाहिँ ओसिलो अथवा चिस्यान भन्ने टाइपको हो, ओसिलो र आर्द्रता भएको। थपको सुफान, ओसिलो, थपको अनि सुफान भनेको आर्द्रता भएको है त। सो त्यसपछि अर्को छ थप्ता भनेको चाहिँ गर्मी हुनु। थप्ता, थप्ता भनेको चाहिँ गर्मी हुनु। थप्ता भनेको के रे गर्मी हुनु। ओके, ल अब त्यसपछि थेदा, थेदा भनेको मैले यहाँ भनिसकेँ, जुन अर्को यस्तो थेदा थियो यो भनेको स्पर्श गर्नु, यो हामीले माथि पढिहाल्यौँ। र अब यो थेदा देख्न सक्नुहुन्छ, यो चाहिँ पोल्नु है त, यो मैले माथि नै लेखिदिइसकेको छु। र त्यसपछि अर्को छ थेउदा। थेउदा भनेको चाहिँ तताउनु अथवा जलाउनु। थेउदा, थेउदा भनेको चाहिँ तताउनु अथवा जलाउनु। अनि थोएजी खोगी, थोएजी भनेको बङ्गुर, खोगी भनेको मासु, थोएजी खोगी भनेको चाहिँ के त बङ्गुरको मासु है त। थोएजी खोगी भनेको चाहिँ के त बङ्गुरको मासु। अनि थोइङजाङ चिगे भनेको छ, यो चाहिँ भटमासको सुप हो, भटमासको पेस्टद्वारा बनाइएको सुप भनेको छ। थोइङजाङ चिगे भनेको चाहिँ गेडागुडी अथवा भटमासको चाहिँ सुप है त। ल अब त्यसपछि अर्को छ थुल्ला अन्ता। थुल्ला अन्ता भनेको चाहिँ वरिपरि बस्नु। थुल्ला अन्ता, थुल्ला अन्ता, इग थुल्ला अन्ता भनेको यहाँ वरिपरि बस्नु भन्ने बुझिन्छ। ल अनि ताम, ताम भनेको चाहिँ पसिना, ताम भनेको पसिना, तर यसको सिमिलर मिनिङ अथवा यसले झुक्काउने ताङ भनेको चाहिँ के त फेरि जमिन है त। ताम भनेको पसिना, ताङ भनेको चाहिँ जमिन है। अनि तामुल मानी हुल्लिँदा, तामुल मानी हुल्लिँदा भनेको चाहिँ के त पसिना चाहिँ धेरै बगाउनु हो। हुल्लिँदा भनेको चाहिँ बग्नु, बहनु भन्ने बुझिन्छ। ताम भनेको के त पसिना भइहाल्यो, मानी भनेको धेरै, तामुल मानी उल्लिँदा, हुल्लिँदा भनेको चाहिँ धेरै पसिना बगाउनु भनेर भनेको है त। ल अब त्यसपछि अर्को छ तक। तक भनेको चाहिँ चामलको पिठोको केक है त। तक भनेको चाहिँ चामलको पिठोको केक भइहाल्यो। अनि तक्कुक, तक्कुक भनेको चाहिँ चामलको सुप। ओके, तक्कुक, तक्कुक भनेको चाहिँ चामलको सुप है त। अब त्यसपछि अर्को छ तकपोकी। तकपोकी भन्यो भने चाहिँ पिठोको परिकार, चामलको पिठोको परिकार हो तकपोकी। तकपोकी भनेको चामलको पिठोको परिकार है त। अब तुगउन, तुगउन भनेको चाहिँ तातो भइहाल्यो। अब यसमा चाहिँ तुगप्ता, तुगप्ता भन्यो भने चाहिँ के त तातो हुनु, तुगप्ता भनेको तातो हुनु, त्यहीबाट चाहिँ तुगउन आएको है त। ल अब अर्को छ राम्यनुल कुरिदा। राम्यनुल कुरिदा भनेको चाहिँ चाउचाउ उमाल्नु। राम्यनुल कुरिदा, राम्यनुल कुरिदा भनेको चाहिँ के त चाउचाउ उमाल्नु है त। अनि अर्को छ रेमोन। रेमोन अथवा लेमोन पनि भनिन्छ। सो लेमोन भनेको चाहिँ कागती भइ नै हाल्यो, लेमन नै भइहाल्यो हैन। अनि मानुल, मानुल भनेको चाहिँ लसुन है त, मानुल भनेको लसुन। अनि मादुसी भनेको चाहिँ नेपाली पात्र भइहाल्यो, मधुजी, मादुसी। अनि मान्दु, मान्दु भनेको चाहिँ मोमो। ओके, मान्दु भनेको चाहिँ मोमो।
अनि थोनमान्दु भनेर आउँछ, जुन चाहिँ फ्राई मोमो भन्ने बुझिन्छ, थोनमान्दु। ओके, थोनमान्दु आयो भने चाहिँ यो चाहिँ फ्राई मोमो भनेर बुझिन्छ है त। ल, अब त्यसपछि अर्को छ मासी छोत्था भनेको चाहिँ स्वादिष्ट राम्रो हुनु अथवा स्वादिष्ट हुनु भन्ने बुझिन्छ। मात भनेको स्वाद हो, छोथा भनेको राम्रो हुनु, मासी छोथा भनेको चाहिँ स्वादिष्ट हुनु अथवा राम्रो हुनु भइहाल्यो। अनि मेप्ता, मेप्ता भनेको चाहिँ पिरो हुनु है त, मेप्ता भनेको चाहिँ पिरो हुनु। अनि म्याल्छी, म्याल्छी भनेको सुकेको माछा, सानो प्रकारको त्यो भुस्टा हुन्छ नि सानो हो, त्यो नै हो त म्याल्छी। म्याल्छी भनेको सुकेको माछा अथवा सिद्रा भनिन्छ नि हामीले, सो त्यही नै हो, सानो प्रकारको माछा। अनि त्यसपछि अर्को छ मुसुन खोगी थुरगासयो, मुसुन खोगी थुरगासयो यहाँ चाहिँ कुन मासु छ भनेर भनेको है त। मुसुन खोगी थुरगासयो भनेको यहाँ चाहिँ कुन मासु छ भनेर भनेको है। अनि मुवासी इसुल्कायो, मुवासी इसुल्कायो के के हुन सक्छ, मुवासी इसुल्कायो भनेको चाहिँ के त के के हुन सक्छ है त। त्यसपछि अर्को छ मुरुल छोगुम नथा, थोरै पानी हाल्नु। मुरुल छोगुम नथा भनेको थोरै पानी हाल्नु, थोरै पानी राख्नु। अनि मियाकुक, मियाकुक भनेको समुद्री लेउको झोल, सुप हैन, सामुद्रिक लेउको चाहिँ झोल अथवा सुप हो मियाकुक, मियाकुक भनेको है त। अनि मिल्जफादा, मिल्जफादा भनेको चाहिँ नजिकको सम्बन्ध हुनु। मिल्जफादा भनेको चाहिँ के रहेछ अरे नजिकको सम्बन्ध हुनु है त, मिल्जफादा। ओके, ल अब फाम, फाम भनेको राति अथवा कटुस, फाम भनेको राति अथवा कटुस। ओके, ल अब बसुए नेरिदा, बसुए स नेरिदा, बसबाट झर्नु अथवा ओर्लिनु। अनि यो नेरिदाको चाहिँ कुनै सामान हामीले गाडीमा हाल्यौँ भने त्यसलाई अनलोड गर्नुपर्ने हुन्छ है त। बसुए स नेरिदा भनेको चाहिँ बसबाट ओर्लिनु अथवा झर्नु भइहाल्यो। अनि फोङनाल, फोङनाल भनेको चाहिँ गर्मीको दिन है त, धेरै गर्मी हुने समय भनिन्छ फोङनाल। फोङनाल भनेको चाहिँ एकदमै गर्मीको दिन हो। ल फोक्ता, फोक्ता भनेको चाहिँ फ्राई गर्नु है त, फोक्ता भनेको भुट्नु अथवा फ्राई गर्नु, फोक्ता। अनि त्यसपछि अर्को छ फोगास मान्दुल्दा, फोगास मान्दुल्दा भनेको भुटेर बनाउनु अथवा फ्राई गरेर बनाउनु हैन। फोगास मान्दुल्दा, फोगास मान्दुल्दा भनेको चाहिँ के त फोक्कास भन्छ खास चाहिँ, फोक्कास मान्दुल्दा भन्यो भने भुटेर बनाउनु अथवा यसलाई चाहिँ फ्राई गरेर बनाउनु भन्ने हो। पारेरुल खत्ता, खत्ता भनेको हिँड्नु पनि हुन्छ र कपडा उठाउनु पनि हुन्छ। पाल्ले भनेको कपडा, खत्ता भनेको उठाउनु, पाल्ले रुल खत्ता भनेको चाहिँ कपडा उठाउनु, सुकाएको कपडा चाहिँ उठाउनु हो। ल साम्दा, साम्दा भनेको चाहिँ उसिन्नु है त, साम्दा भनेको चाहिँ उसिन्नु भइहाल्यो। साम्गेथाङ, साम्गेथाङ भनेको चाहिँ कुखुराको के त सिँगै कुखुराको मासु है त। साम्गेथाङ जुन चाहिँ कुखुराको सिँगै जुन मासुभित्र विभिन्न कुराहरू पकाइन्छ त्यो सिँगै कुखुराको सिँगै बोडी नै भनौँ न, सो साम्गेथाङ भनेको त्यही हो है त। ल त्यसपछि अर्को छ सेहिमिनादा, सेहिमिनादा भनेको चाहिँ नयाँ ऊर्जा आउनु अथवा नयाँ ऊर्जा चाहिँ थपिनु भन्ने टाइपको हो। सेहिमिनादा, हिम भनेको बल तागत हो। अनि सेङ्सन भनेको माछा भइ नै हाल्यो, हामीले माथि पनि पढिसक्यौँ। अनि सरो भनेको एक अर्कामा अथवा आपसमा, एक आपसमा भन्ने बुझिन्छ। सरो भनेको एक आपसमा अथवा एक अर्कामा। अनि सलनाल, सलनाल हाछिम भनेको चाहिँ नयाँ वर्षको दिन, बिहानको दिन। सलनाल हाछिम, सलनाल हाछिम भनेको नयाँ वर्षको बिहान। सलथाङ, सलथाङ भनेको चाहिँ चिनी है त, सलथाङ भनेको के त चिनी। अनि सो भनेको गाई, खोगी भनेको चाहिँ मासु, गाईको मासु भइहाल्यो। सोखोगी, सोखोगी भनेको चाहिँ गाईको मासु। अनि त्यसपछि सोगुम, सोगुम भनेको चाहिँ नुन है त, साल्ट, नुन, सोगुम। अनि सुफादा भनेको चाहिँ ओसिलो हुनु हैन, ओसिलो हुनु, आर्द्रता भएको हुनु। सुफादा, सुफादा भनेको ओसिलो हुनु, आर्द्रता भएको हुनु। अनि सिधा, सिधा भनेको चाहिँ अमिलो हुनु है त, सिधा भनेको के त अमिलो हुनु, सिधा। अनि सिधो आधा, सिधो आधा भनेको प्रयास गर्नु अथवा कोसिस गर्नु। सिधो आधा, सिधो आधा भनेको चाहिँ प्रयास गर्नु अथवा कोसिस गर्नु। यसको सिमिलर मिनिङ छ नोर्य खादा, नोर्य खादा भनेको चाहिँ प्रयास गर्नु हैन, सो प्रयास गर्नु नै भन्ने बुझिन्छ। र सिधो आधा नोर्य खादा भनेको चाहिँ सिमिलर मिनिङ। सिधो आधा भनेको चाहिँ प्रयास गर्नु अथवा कोसिस गर्नु र नोर्य खादा भनेको पनि कोसिस गर्नु, प्रयास गर्नु नै हो। सो त्यसपछि अर्को छ सिवन हान उम्सिक, सिवन हान उम्सिक भनेको चाहिँ के त चिसो खाना है त, चिसो खाना। सिवन हादा हजुरलाई थाहा छ नि, सिवन हादा, सिवन हादा भनेको चाहिँ के त चिसो है त, शीतल हो। सिवन हान उम्सिक भनेको चाहिँ यसैबाट आएको है त, सिवन हान उम्सिक भनेको चाहिँ चिसो खाना अथवा शीतल खाना भन्ने बुझिन्छ। सो सिजागुल खिनमादा, सिजागुल खिनमादा भनेको चाहिँ सुरुवातलाई मनाउनु हैन, सुरुवातको चरण चाहिँ मनाउनु हो। सिजाक भनेको सिजा खादा भनेको चाहिँ सुरु गर्नु हो। सिजागुल खिनमादा भनेको चाहिँ सुरुवातलाई चाहिँ मनाउनु भन्ने बुझिन्छ है त।
र त्यसपछि अर्को छ सियम सामा हेफोदा। सिहम सामा हेफोदा भनेको चाहिँ परीक्षण गरेर चाहिँ हेर्नु। सियम भनेको परीक्षा हुन्छ खास, अनि सामा हेफोदा भनेको चाहिँ परीक्षण गरेर चाहिँ हेर्नु है त। सियम सामा हेफोदा भनेको चाहिँ परीक्षण गरेर हेर्नु भन्ने अर्थ लाग्छ। त्यसपछि सिक्ताङ विछि, सिक्ताङ विछि भनेको चाहिँ के त? रेस्टुरेन्टको लोकेसन भइहाल्यो। सिक्ताङ विछि, सिक्ताङ विछि भनेको चाहिँ रेस्टुरेन्टको लोकेसन, विछि भनेको चाहिँ लोकेसन दिशा हो। अनि शिक्षा छाङ्सो खाने ठाउँ, शिक्षा भनेको खाना, छाङ्सो भनेको ठाउँ, अनि त्यसपछि अर्को खोद भन्यो भने पनि ठाउँ है त। शिक्षा अनि छाङ्सो भनेको ठाउँ, खोद भनेको पनि ठाउँ, अनि छुसो भन्यो भने ठेगाना भयो। छुसो भनेको ठेगाना, यो रिलेटेड हो। र शिक्षा छाङ्सो भनेको खाने ठाउँ। ओके, ल सिङ्गप्ता भनेको चाहिँ अल्लो हुनु, फिक्का हुनु, खल्लो हुनु। सिङ्गप्ता, सिङ्गप्ता भनेको चाहिँ अल्लो हुनु, खल्लो हुनु, फिक्का हुनु। सल्दा, सल्दा भनेको चाहिँ सासानो पिस बनाएर काट्नु भन्ने बुझिन्छ। काट्न त काट्नु, तर सासानो पिस बनाएर काट्नु। सल्दा, सल्दा भनेको सानो सानो पिस बनाएर काट्नु है त। ल अब सुदा, सुदा भनेको चाहिँ लेख्नु, प्रयोग गर्नु, तितो हुनु। सुदा, सुदा भनेको चाहिँ लेख्नु, तितो हुनु, प्रयोग गर्नु, सबैलाई अर्थ लाग्छ। अनि प्रयोग गर्नुमा चाहिँ इयोङ हादा भन्ने पनि लाग्छ, अनि सायोङ हादा भन्ने पनि लाग्छ हैन प्रयोग गर्नुमा। अनि वारयोङ हादा पनि लाग्छ है त, यो ख्याल गर्नु होला, वारयोङ हादा। ओके, वारयोङ हादा, सायोङ हादा, इयोङ हादा अनि सुदा सबै के हुन्? प्रयोग गर्नु है त। ल अब त्यसपछि आगिरुल नाथा, आगिरुल नाथा भनेको चाहिँ बच्चा जन्माउनु भयो। आगिरुल नाथा, आगी भनेको बच्चा, अनि कोमा, कोमा भनेको पनि बच्चा, अनि आई भनेको पनि बच्चा हैन, अनि अरिन भनेको पनि बच्चा है। आगी, कोमा, आई, अरिन सबै के हुन्? बच्चा हुन्। सो नाथा भनेको चाहिँ जन्माउनु है त, नाथा भनेको जन्माउनु, अनि थेअनादा भनेको चाहिँ जन्म दिनु है त। थेअनादा, थेअनादा भनेको चाहिँ जन्म दिनु। ओके, ल अब त्यसपछि अर्को छ याङन्यम। याङन्यम भनेको चाहिँ मसलाहरू। याङन्यम, याङन्यम भनेको चाहिँ के त? मसलाहरू। याङन्यम भनेको चाहिँ मसलाहरू। याङफा, याङफा भनेको चाहिँ हरियो प्याज अथवा प्याजको त्यो पातहरू। याङफा भनेको चाहिँ प्याज है त। अनि अरेन्थाक भनेको चाहिँ सानो जवान कुखुरा है, सानो कुखुरा अरेन्थाक, अरेन्थाक भनेको चाहिँ सानो कुखुरा अरेन्थाक है त। अनि यरुमजुङ, यरुमजुङ भनेको चाहिँ गर्मीको समयमा, गर्मीको समयमा यरुमजुङ, यरुमजुङ, यरुममा चाहिँ के हुन्छ? थप्ता हुन्छ है, यरुममा चाहिँ थप्ता हुन्छ। सो यरुमजुङ भनेको चाहिँ गर्मीको समयमा। ओदा, ओदा भनेको चाहिँ आउनु, ओदा भनेको चाहिँ के त? आउनु। अनि त्यसपछि यसको सिमिलर मिनिङ भनेको चाहिँ खादा, खादा भनेको चाहिँ जानु है, खादा भनेको जानु, अनि ओदा भनेको चाहिँ आउनु। ओके, ल ओरेकुरिदा, ओरेकुरिदा भनेको चाहिँ लामो समयसम्म उमाल्नु, बोइल गर्नु। ओरेकुरिदा भनेको चाहिँ लामो समयसम्म चाहिँ के गर्नु? उमाल्नु, ओरेकुरिदा। अनि ओन, ओन भनेको चाहिँ आएको, ओन। न्यन अनि उन भनेको चाहिँ एको भन्ने अर्थ लाग्छ, बिएसटी यो पास्टको हो। सो त्यसपछि ओल्यमक्ता, ओल्यमक्ता भनेको चाहिँ माथि राखेर खानु है त, उठाएर खानु। ओल्यमक्ता, ओल्यमक्ता भनेको चाहिँ माथि राखेर खानु। अनि यौरी, यौरी भनेको चाहिँ खाना बनाउने, खाना भइहाल्यो। यौरी खेउसिल भनेको चाहिँ, खेउसिल भनेको कक्षा, यौरी खाना, यौरी खेउसिल भनेको खाना पकाउने कक्षा है त, खाना पकाउने कक्षा। अनि त्यसपछि यौरी खेउसिल, यौरी खेउसिल थानिदा भनेको चाहिँ खाना पकाउने कक्षामा चाहिँ जानु। यौरी खेउसिल थानिदा भनेको खाना पकाउने कक्षामा जानु। अनि यौरी फप, यौरी बप भन्यो भने चाहिँ खाना पकाउने तरिका है त। यौरी बप भनेको चाहिँ खाना पकाउने तरिका। अब तरिकामा चाहिँ फाङसिक हैन, फाङसिक पनि हुन्छ, अनि फाङबप, फाङबप पनि हुन्छ, ख्याल गर्नु है, फाङबप पनि हुन्छ अनि फाङसिक पनि हुन्छ तरिका, अनि बप पनि तरिका भयो है त। ल अब एउरी बप खारुचिदा भनेको चाहिँ के त? पकाउने तरिका सिकाउनु। एउरी बप खारुचिदा, एउरी बप खारुचिदा भनेको पकाउने तरिका सिकाउनु। अनि एउरी बप फेउदा है त, अब सिकायो त्यसपछि सिक्नु पर्यो हैन। एउरी बप फेउदा भनेको चाहिँ पकाउने तरिका सिक्नु है त। एउरी बप फेउदा भनेको चाहिँ पकाउने तरिका सिक्नु, एउरी बप फेउदा। ओके, ल त्यसपछि अर्को छ वल्ले। वल्ले भनेको चाहिँ वास्तवमा, मूल्य रूपमा पुरानो, मूल रूपमा पुरानो। वल्ले, वल्ले भनेको चाहिँ वास्तवमा मूल रूपमा चाहिँ पुरानो, वल्ले। ओके, अनि त्यसपछि उन्य, उन्य भनेको चाहिँ कृपा अथवा उपकार। उन्य, उन्य भनेको चाहिँ कृपा अथवा उपहार है त, उपकार सरी। उन्या भनेको चाहिँ कृपा अथवा उपकार भइहाल्यो। ल अब त्यसपछि अर्को छ उनीरुल खिया खादा। उनीरुल खिया खादा भनेको चाहिँ उपहार सम्झिनु अथवा कृपालाई चाहिँ सम्झनु हो खिया खादा। सो उनीरुल खिया खादा, उनीरुल खिया खादा भनेको चाहिँ कृपालाई सम्झनु है त। उनीरुल खिया खादा भनेको कृपालाई सम्झनु। अनि उम्सिगे मात, उम्सिगे भनेको खाना, उम्सिगे खानाको स्वाद, मात भनेको स्वाद भइहाल्यो। उम्सिगे मात भनेको चाहिँ खानाको स्वाद भइहाल्यो है त। अनि त्यसपछि उइमेरुल खाजीको इत्ता, उइमेरुल खाजीको इत्ता भनेको चाहिँ अर्थ बोकेको हुनु हैन, कुनै कुरा बोकेको हुनु, शब्दको अर्थ भने जस्तै हो। उइमेरुल खाजीको इत्ता भनेको चाहिँ अर्थ बोकेको हुनु। अनि इन्साम, इन्साम भनेको चाहिँ एक प्रकारको जडीबुटी है त। इन्साम, इन्साम भनेको चाहिँ एक प्रकारको जडीबुटी। ल अब त्यसपछि अर्को छ छेर्यो, छेर्यो भनेको चाहिँ सामग्री। ओके, छेर्यो भनेको चाहिँ के त सामग्री। अनि छेर्यो मित छोरीबब, छेर्यो मित छोरीबब भनेको सामग्री तथा पकाउने तरिका है त। छेर्यो मित छोरीबब भनेको सामग्री तथा पकाउने तरिका। अनि छोरीबब, छोरीबब भनेको चाहिँ पकाउने विधि भइहाल्यो, पकाउने तरिका भइहाल्यो। अनि छोङसङ भनेको अन्तिम व्यञ्जन है त। छोङसङ, छोङसङ भनेको अन्तिम व्यञ्जन, छोङसङ। अनि छौन छेर्यो, छौन छेर्यो भनेको राम्रो सामग्री हैन। छौन छेर्यो, छौन छेर्यो भनेको चाहिँ के त राम्रो सामग्री, छौन छेर्यो। अनि छुगो फात्ता भनेको साटासाट गर्नु है त, दिने लिने गर्नु। छुगो फात्ता, छुगो फात्ता भनेको साटासाट गर्नु। सो चादा, चादा भनेको चाहिँ चर्को हुनु, नुनिलो हुनु, नुन कडा हुनु। चादा भनेको चाहिँ चर्को हुनु, नुनिलो हुनु, नुन कडा हुनु। चिगेरुल थेउदा भनेको चाहिँ सुप अथवा झोल तताउनु। चिगेरुल थेउदा, चिगेरुल थेउदा भनेको चाहिँ झोल तताउनु अथवा सुप तताउनु। त्यसपछि चिदा, चिदा भनेको चाहिँ बाफमा पकाउनु, लाइक हजुरले मोमो बोइल गर्नुहुन्छ नि, चिदा, चिदा भनेको चाहिँ के त बाफमा पकाउनु, पानीको बाफमा पकाउनु है त। अनि त्यसपछि अर्को छ छापसाल, छापसाल भनेको चाहिँ टाँसिने लेस, जुन लेसैलो चामल हुन्छ त्यसलाई चाहिँ चापसाल भनिन्छ है त, चापसाल। ओके, त्यो टाँसिने टाइपको चामलको जुन लेसिलो पदार्थ हुन्छ त्यसलाई चाहिँ चापसाल भनिन्छ है त। ल छेसो, छेसो भनेको चाहिँ तरकारी भइहाल्यो। छेसो यो खास सागसब्जी हुन्छ। याछे भनेको पनि सागसब्जी। ओके, छेसो याछे, छेसो याछे भन्यो भने चाहिँ सागसब्जी है त। छेसो याछे, याछे भन्यो भने चाहिँ सागसब्जी भइहाल्यो। अनि थुइगिदा भनेको चाहिँ गहिरो तेलमा मजाले फ्राई गर्नु हो। थुइगिदा, थुइगिदा भनेको चाहिँ फ्राई गर्नु हो विशेष गरी। सो त्यसपछि थुक्प्यरान नाल मङ्नुन उम्सिक, थुक्प्यरान नाल मङ्नुन उम्सिक भनेको जुन विशेष दिनमा अथवा विशेष दिवसमा चाहिँ खाइने खाना हो। थुक्प्यरान नाल, थुक्प्यरान नाल मङ्नुन उम्सिक है त। थुक्प्यरान नाल मङ्नुन उम्सिक भनेको विशेष दिनमा खाइने परिकार है त। ल फा, फा भनेको चाहिँ हरियो प्याज भइहाल्यो। फा भनेको हरियो प्याज अनि याङफा भनेको प्याज है त। फा भनेको हरियो प्याज, याङफा भनेको प्याज। अनि त्यसपछि अर्को छ फायल थोएजी, फायल थोएजी आन्था, फायल थोएजी आन्था भनेको के त विस्फोट नहुनु है त। विस्फोट नहुनु, विस्फोट नहुनु, फायल थोएजी आन्था, फायल थोएजी आन्था भनेको चाहिँ विस्फोट नहुनु। अनि त्यसपछि फुक, फुक भनेको गहिरो रूपमा मजाले राम्ररी, फुक, फुक भनेको गहिरो रूपमा मजाले अनि राम्ररी, फुक, फुक भनेको गहिरो रूपमा मजाले अनि राम्ररी। हान बन, हान भनेको एक, बन भनेको पटक भइहाल्यो। हान बन भनेको चाहिँ एक पटक भयो है त। अनि ह्याङउई, ह्याङउई भनेको चाहिँ कार्य भइहाल्यो। ह्याङउई, ह्याङउई भनेको कार्य। अनि होछु भनेको चाहिँ कालो मिर्च अथवा टिमुरको धुलो। होछु, होछु भनेको काली मिर्च अथवा टिमुरको धुलो। अनि त्यसपछि अर्को छ होइन्तगुल नथा, होइन्तगुल नथा भनेको सेतो चामलको केक राख्नु। होइन्तगुल नथा, होइन्तगुल नथा भनेको चाहिँ के त सेतो चामलको केक राख्नु। होइन्तगुल नथा, होइन्तगुल नथा भनेको के रहेछ अरे सेतो चामलको केक राख्नु है त। सो आशा छ साथीहरू हजुरलाई चाहिँ मैले यो 19 लेसनमा रहेको सम्पूर्ण मिनिङहरूको बारेमा चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ। आशा छ हजुरले बुझ्नुभयो होला र भिडियो चाहिँ साँच्चीकै हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ यो भिडियोलाई जति सक्दो सेयर गर्न नभुल्नुहोला। र हजुरले योभन्दा अगाडिको मिनिङहरू पनि हेर्नुभएको छैन भने एकचोटि राम्रोसँग चेकआउट गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा रहेर चाहिँ मैले यति नै भन्न चाहेँ र हजुरलाई यो भिडियो हेरिसकेपछि कुनै त्यस्तो क्वेरी छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। र भिडियो साँच्चीकै हेल्पफुल भयो र हजुर च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दैछु। अहिलेको लागि टाटा।